हुन्छ खास, तपाईलाई लाग्न सक्छ बकवास। टाइम्स एफएम 90.6 को उल्टो पाल्टो, एक घण्टा सम्मको नन स्टप रमाइलो कुराकानी, उल्टो पाल्टो।
धौलागिरीमा सके गुन्ती रौला नत्र फिरीमा। ओहो, आफू कस्तो दामी गीत गाइएछ कि। ओहो, भत्ती आउँदैन कार्यक्रम चलाउने भन्छ, कहाँ गयो हत्तेरिका। ए ल बल्ल आयो। के किन ढिलो गरिस्? अस्ति म ढिलो आएँ भनेर तैँले ढिलो आउनुपर्छ हँ? तेरो के हो चालो भन् त।
हे तेरिका, काठमाडौँमा जाम छ पुरै, यस्तो छ, हेर्नु त पुरै सेतो। ओहो, अस्ति तपाईँ धुलो धुलो भएर आउनुभएको थियो, आज म धुलो। ओहो, बाहिर हिँड्दा नि अब पुरै बाहिरबाट अब के भन्छ तन्दा बेरेर हिँड्नु पर्ला जस्तो काका। अब कहाँबाट ह्यान्डसम बनेर आएको हेर्नु, सबै कपाल फुले जस्तो।
त बुढै मान्छे हो नि, म पो बुढो छैन। ओहो हेर, म अझै पनि 16 वर्ष जस्तो देखिन्छु।
अनि के हो काका, पुरै धौलागिरीमा धौलागिरीमा भनेर गीत गाइरहनु।
ओहो, तँलाई थाहा छैन आज धौलागिरीमा भन्ने गीत सुने खास?
किन नसुन्ने र, त्यस्तो चल्यो गीत, त्यति राम्रो गीत म त नाच्थेँ नि काका।
त्यही गीत गाउने आज बाबु आउँदै हुनुहुन्छ है। बाबुको नाम त तँलाई थाहा नै होला नि।
नाम के भन्दै हुनुहुन्थ्यो?
सम्झे काका। हो, उहाँ बाबु आउँदै हुनुहुन्छ है। उहाँ बाबु आएपछि रमाइलो कुरो गर्नुपर्छ नि, काका बोले फेरि बिचमा फ्याट्ट लगाएर बोल्ने होइन। अब के गर्नुपर्छ भने सुरुमा उहाँ बाबु आउँदै हुनुहुन्छ अरे, उहाँको एउटा गीत सुनाऊ, यो मन रोइरहने भन्ने गीत छ, साह्रै दामी छ कि। ओहो, साह्रै दामी छ। जसमा स्वर चाहिँ अब महिलाको स्वरमा चाहिँ लक्ष्मी नेउपानेको छ, यसमा लय चाहिँ भगवान भण्डारी उहाँको रहेको छ। अब गायक म नाम भन्दिनँ नि त, एकछिनमा उहाँलाई हामी भित्रै आएपछि भित्रै घरमा बसेर यसो कुरा गर्नुपर्छ उल्टो पाल्टोमा।
हेलो दोस्त, के छ खबर? मेरो त सन्चै छ, तपाईँको पनि ठिक होला है। र टाइम्स एफएम 9.6 मा उल्टो पाल्टो सुरु भइसकेको छ र टाइम्स एफएम 9.6 मा तपाईँले यही समयमा उल्टो पाल्टो सुन्न सक्नुहुनेछ र तपाईँलाई साथ दिन आइसकेको छु। मेरो नाम हो सञ्जीव पौडेल र मसँगै हुनुहुन्छ पनौती काका। काका
ओहो, पनौती काका, पनौती ढकाल भन्न, पुराना मन मोरा।
ए, पनौती ढकाल काका हुनुहुन्छ, साह्रै साह्रै कडा मान्छे। र हाम्रो आजको अतिथि पनि आइसक्नु भएको छ। उल्टो पाल्टोमा हामी एकजना विशेष अतिथिको साथमा आउँछौँ। अतिथि जुनसुकै फिल्डको हुन सक्नुहुनेछ र आज हामीसँग हुनुहुन्छ, भर्खरै हामीले उहाँकै स्वरमा सजिएको गीत सुन्यौँ, यो मन रोइरहने। हामीसँग आज हुनुहुन्छ माधव भण्डारी र उहाँ गायक पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, रचनाकार पनि हुनुहुन्छ, धेरै बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। माधव सर, यहाँलाई स्वागत छ कार्यक्रम उल्टो पाल्टोमा।
ओहो, धेरै धेरै धन्यवाद सञ्जीव सर। हजुर लगायत सम्पूर्ण हाम्रो एफएम परिवार, टाइम्स परिवार सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। मलाई निकै समयपछि यस्तो यो आफ्नो भावनाहरू यहाँ आएर पोख्ने मौका दिनुभएको छ, यहाँलाई धन्यवाद।
त्यही त, म त आज माधव सर आउँदै हुनुहुन्छ भन्ने बित्तिकै म त एकदम खुसी थिएँ। किन भन्दाखेरि अब काका त काकाको पालोमा त अब काका त भर्खरै हो 16 वर्ष हुनुहुन्थ्यो काका।
म त 16 वर्ष थिएँ।
ओहो, काका त ठ्याक्कै 16 वर्षदेखि देखिरहनु भएको छ अहिले पनि।
हो बाबु, ओहो, बाहिर गएपछि चिया खाउँ। कुन
क्या 16 वर्ष चाहिँ आइसियु के हो बाबु काका? यो
के आइसु होइन, नेपाली नेपाली होइन, नेपाली नेपाली प्योर नेपाली बाबु है।
आइसियु 16 वर्ष होइन? ए ल,
बाबुलाई धेरै धेरै धन्यवाद। म देखिन त छोरो अझै नि चिल्लो चिल्लो छ गाला है। म बाबुलाई के कुन चिया खान्छु बाबु, सेतो कि कालो?
मलाई चिया भनेर भनिहाल्नु, खासै चिया खाने बानी थिएन कि अलि कि नभए यसो गर्नु न, तातो पानीमा यसो चियापत्ती अलि मिसाएको, थोरै दुध पनि मिसाएको, खालको पानी ल्याइदिनु न चिया।
अनि हो, हामी फेरि यहाँ अरू दुध खाँदैनौँ, एन्डिजको दुध खान्छौँ। एन्डिज नेपाल डेरीले उत्पादन गरेको दुध मात्रै खान्छौँ, बुझ्यौ नि बाबु?
ल ल, काकाले ल्याइदिनु भयो भने फेरि त्यो एक गाडी नै ल्याउनु है, एक गाडी खान्छु म, एक कप मात्रै।
होइन बाबु, त्यत्रो त कहाँ सक्नु र। के भन्दै थियो नाति केटी?
काका,
मैले तपाईँको गीत सुनेको थिएँ, हामी बच्चा बच्ची थियौँ, धौलागिरीमा सुन्दाखेरि म कट्टु तान्दै दौडिन्थेँ, यति राम्रो लाग्थ्यो कि गीत, ओहो भन्नै नसक्ने। अब धौलागिरीमाको त्यो समय र अहिलेको समयलाई कम्पेयर गर्नुहोस् न, के छ सङ्गीतको स्थिति, लोकदोहोरी क्षेत्रको स्थिति?
त्यो बेलामा जुन समयमा हामीले गीत गाइन्थ्यो, जस्तै म लगायत अरू मसँग सहकार्य गर्न जति साथीहरू हुनुहुन्थ्यो उहाँले गाउनुहुन्थ्यो।
जति गाइयो हामीले केही समयपछि बजारमा निस्किन्थ्यो, निस्किएपछि बिक्री हुन्थ्यो भन्न खोजेको क्यासेट मार्केट थियो, सबैले किनेर सुन्ने चलन थियो।
मार्केट थियो,
तर अहिले त कस्तो छ भने रेकर्ड गरिन्छ तर सुन्न आफैले पुस गरेर गाडीमा बजाइदिनु नि मेरो भन्यो भने बज्यो, होइन भने मान्छेले क्यासेट प्लेयरमा लगेर घरमा सुन्ने त्यो खालको छैन,
चलन छैन, त्यसमा पनि किनेर सुन्ने चलन त टोटलै हट्यो।
त्यो एकदम गयो। कहाँ पहिला पहिला एकदम सम्झना भयो, यस्तो थियो भन्ने सम्झना मात्रै भयो चाहिँ।
र आज कतिपय साथीले सुन्दै हुनुहुन्थ्यो र सुन्दै हुनुहुन्छ भने उहाँलाई लाग्न सक्छ यो बीचमा माधव भण्डारी कता हरायो कता हरायो कता हरायो भन्ने पनि लाग्न सक्छ। उहाँहरूलाई एउटा जानकारी पनि दिइहाल्छु। र उहाँ धेरै पछि मिडियामा यसरी आउनु भएको छ र केही समय अगाडि मात्रै उहाँको एउटा दुखद घटना पनि घटेको थियो, एउटा बाइक एक्सिडेन्टमा पर्नु भएको थियो र सबै शुभचिन्तक र माया आशीर्वाद र उहाँको जुन एउटा धैर्यता र संगीत क्षेत्रको देनले गर्दा नै अहिले उहाँ यो स्थानमा आउनु भएको छ। हुन त उल्टो पाल्टोमा हामी रमाइलो कुराकानी गर्छौँ, नरमाइलो कुराकानी छुन त्यति मन त लागेको थिएन, तैपनि कतिजनाको मनमा खुल्दिल हुन सक्छ के भएको थियो, कस्तो थियो, अहिले के छ स्थिति, यसलाई छोटकरीमा बताइदिनुहोस् न के भएको थियो खासमा।
राम्रो विषय उठाइदिनु भयो सञ्जीवजी, यहाँलाई धेरै धन्यवाद। हुन त म त्यो एक्सिडेन्ट पछिको यो पहिलो नै भन्नुपर्छ, यो एफएमआर यसरी बोल्न लागेको अहिले यो अवसर हजुरले प्रदान गर्नुभएको छ, पहिलो हो। बोल्दा बोल्दै मेरो यो बोलीहरू पनि कहीँ लरबरिरहेको होला, नबुझिने होला, यो पनि म औषधि सेवन गरिरहेको छु, यसको कारणले हुनसक्छ। म सबै समक्ष एकदम माफी चाहन्छु। र खुसी कुरा के छ भने फेरि पनि म एकचोटि सबैले आस मारेको मान्छे हुँ। मैले त आफूले त जानकारी पाइनँ, तर अहिले सुन्दाखेरिमा मान्छेले यस्तो भएर रहेछ मलाई भन्ने मनन गरेको छु। म सबैले आस मारेको मान्छे रहेछु। ल अहिले प्रत्यक्ष रूपमा फेरि सबैको छेउमा आएर साथमा आएर बोल्न पाएको छु, हजुरलाई हेर्दै गफ गर्न पाएको छु। हाम्रो काकालाई त हो के भन्ने, काकालाई झन् हेर्दै गफ गर्न पाएको छु, एकदम खुसी लागेको छ।
ओहो बाबु, तिमीलाई म खाजा खुवाउँछु। मोमो खाने कि चाउमिन खाने?
ओहो हजुर हजुर, म भन्नुभयो, हजुर हजुर भन्नुभएको।
मोमो खाने कि चाउमिन खाने? खाजा खुवाउँछु म। होइन होइन, मोमो हुन्छ नि, यत्रो पिठो भित्र क्वाप्प क्वाप्प के के हाल्छन् नि।
ए ए
ओहो बाबु, ठुलो खसी त खान्न होला बाहुनको छोरो।
बाहुनको छोरो काका, मैले त्यो अलि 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 खाइनँ। त्यो औषधि भन्ने कुरो एउटा खाएको छु, त्यो खाँदैछु, त्यो फेरि मासु पोको पारेको डल्लो किन मुखमा हाल र काका?
हो, खानुहुन्न खानुहुन्न। हो होइन, अहिले पनि खानुहुन्न है बाबु, अब पछि पनि खानुहुन्न। ओहो, अहिले त कस्ता छन् अहिलेका केटकेटीहरू, ओहो जनै खोलेर खान्छन्। ओहो, के भयो, के साह्रो भित्री हाम्रो संस्कृति।
होइन, जनैले मुख बाँधेको छ नि काका, जनै त यहीँ भेरिएर खान्छु खानलाई, तर खाना अब यहाँ निस्केपछि आफ्नो आफ्नो कुरा हुन्छ, यहाँ देखाएर चाहिँ नखाउँ काका।
ओहो, नखाऊ ल ठिक छ। अब अलिकति त्यो नराम्रो कुरो भन्ने कि अलिकति
नराम्रो कुरो त म एक्सिडेन्टमा परेँ, जुन मलाई बाइक चढिरहेको बेलामा पछाडिबाट एउटा मिनी ट्रकले, पानी बोक्ने ट्रकले हानिदिएको रहेछ भनौँ। त्यसपछि म एक महिनासम्म ग्रिन सिटी भन्ने हस्पिटलमा बसेँ। मेरो आफन्तीहरू, मेरो घर परिवारको, मेरो विशेष गरी आदरणीय मेरो दामोदर दाइ, दामोदर भण्डारी, उहाँ घरैबाट आएर एक महिनासम्म यहाँ बसिदिनु भयो, मेरो घर परिवार सबै आइदिनु भयो। ल म यो अवस्थामा जुन आएर बसेको छु, सबै सबै मेरा अति प्रिय भक्तजनहरू, मेरो श्रोताहरू, मेरो आफन्तहरू जति हुनुहुन्छ नि, मलाई चिन्ने, मलाई माया गर्ने सबैको आशीर्वादले मात्रै हो सर। म यो भन्न चाहन्छु, भगवान्ले हात थापिदिनु भयो होला। म त यही सम्झना सेयर गर्न चाहन्छु सबैलाई। यही अवश्य पनि भगवान्को यो माया म माथि पोखिएको छ, म यो खुसी यहाँ बताइरहेको छु।
राम्रो मान्छेलाई राम्रो हुन्छ कि बाबु, राम्रो गर्ने मान्छेलाई सधैँ राम्रो हुन्छ है, त्यही भएर अब अझै राम्रो हुन्छ।
होइन, भगवान्को नाम लिइहाल्यो कि काका बोलिहाल्नुहुन्छ, काका नाम पनि भगवान हो र?
होइन होइन, मेरो नाम चाहिँ पनौती, पनौती नामै राम्रो छ नि है।
पनौती भने काभ्रे भन्दा कता?
काँक्रे हो, काँक्रेमा जन्मिया, त्यही भएर बाबाले पनौती नाम राखिदिया है।
ए हे काका,
अब भन्न त्यो नातिले काकाले ढाँट्नुहुन्छ हेर्नु सर, खासमा काकाको पनौती नाम के म भनिदिन्छु खासमा।
नभन है, नभन नभन भने
काकालाई सुनाउनु पर्ने सञ्जीव, हजुरले खुसीको भनिदिनुहोस् मलाई।
हो, हुन चाहिँ के भइदियो भने काका जन्मेको दिन ठ्याक्क काका जन्मिनु भयो, जन्मेर अलि यसो पाल्दै हुनुहुन्थ्यो। अब काकाको अनुहारै यति नराम्रो कि त्यो अनुहारै देखेर आमा टाप, त्यसपछि बाउले यो त मेरो लागि पनौती नै रहेछ भन्न सुरु गरे, गाउँका सबैले पनौती भने।
ओहो
के भन्दैछ, के भन्दैछ?
होइन काका, अति सुन्दर नाम पनौती।
केही भने काकाको
आहा पनौती, पनौती काका कति मिठो नाम है तेरि, यो चियाभन्दा मिठो काका नाम त
हजुर हजुर बाबु, हो ल बाबा, म खाने खुवाउनु आज बेलुका यतै बस्नुपर्छ। मासु त खानु के अरे होइन, पनिर ल्याउँछु म, एन्डिजकै पनिर ल्याउँछु।
मैले खाइनँ काका।
नेपाल डेरीकै पनिर ल्याएर बाबुलाई पकाएर खुवाउने भयो। ल चिया नखाने आज, क्यान्सल।
क्यान्सल ल ठिकै छ काका, जे भन्नुहुन्छ म त्यहीँ एकदम सहमति जनाएँ। ल
ल अब कुराकानी के गरौँ भने बाबु अहिले पछिल्लो कुरोमा दोहोरी गीत भन्ने बित्तिकै अब बाटोमा हिँड्दा पनि यसो ठोक्कियो भने गायकसँग ठोक्किए कि दोहोरी गायकसँग ठोक्कियो कि भनेर डर लाग्छ। यति गायक आएका छन्, यति गीत आएका छन् है, किन आएका हुन् त्यसरी यसो भन्ने भने के भयो यस्तो?
हे झल्काउँछ दोहोरी भाकाको, दोहोरी भाकाको नामै राम्रो पनौती काकाको, बल्ल पर्यो निर्माया बकुरी जालैमा।
अहै अहै
कति मिठो नाम हो कि काका, हजुर काका, हजुरको नाम आउने बित्तिकै गीत आइहाल्यो मुखा।
मैले खासमा गीत गाउँ भने होइन कि बाबु, तिमीले कुरो कहाँबाट कहाँ पुऱ्यायौ है। कुरो के भन्दाखेरि अहिले जति पनि यत्र गायकहरू आएछन् नि, गीतहरू आइरहेछन्, यो राम्रो हो कि नराम्रो मैले त्यो बुझ्न खोजेँ। म नि गायक बन्न सक्छु त हुन?
गायक हुन किन नसकिने काका, हजुरले गायक म गायक हुँ भनेर भन्न सकिन्छ त, अरूले सुन्दैन नसुन्दैन पो अरूमा भर पर्ने कुरा हो नि काका, होइन र?
फरक मन छुने कुरो गर, मन छुने हो।
हो नि काका।
भनेपछि यो धेरै गायक गायक आइरहेछन्, धेरै गीत गाइरहेका लोकदोहोरी होइन, यो राम्रो हो त बाबु के हो?
अब धेरैले गाएको राम्रो होइन भन्ने कसरी भन्नु, तर जतिले मिठो गाउनु भएको छ उहाँहरू चाहिँ पक्का राम्रो हो। जति जतिले भर्खर मन छुने गीत गाउनु भएको छ उहाँहरू चाहिँ धेरै राम्रो हो।
धेरै
किनकि अब जति धेरै गाउन कोसिस मात्रै गर्नुभएको छ उहाँ सबैजना राम्रो त होइन होला। अब सबैले दर्शक श्रोताहरूले यो चुन्ने खालको कुरा हो होइन, भन्ने खालको कुरा हो। जतिले मिठो गाउनु भएको छ, जतिको गीतहरू अरूले गुनगुनाइरहेका छन्, यो गीत राम्रो गाउने जति सबैजना गायक एकदम राम्रो गर्नुभएको छ।
त्यही त मैले बाबु बिरामी हुँदा नि यसो भेट्ने मौका पाएको थिएँ होइन। अहिले के छ अब काम कतिको आइरहेछ, के के गर्दै हुनुहुन्छ, कता कता के के गर्दै हुनुहुन्छ, गीत कतिको आइरहेछ यसो भनौँ त ल।
काका उही काम कोदाली बोकेर गएर बारीमा डुङ डुङ डल्ला फोर्न सक्दिनँ, अहिले अलि गर्न नसक्ने भएको छु, बसेर कम्प्युटरमा एरेन्ज गर्ने काम गर्छु काका।
भनेपछि काम राम्रो भइरह, गीतहरू आइरह, माधव बाबुको गीत चाहिँ सुन्न पाइन्छ होइन त?
आफूले गरेको काम चाहिँ राम्रो भएको छैन काका भन्ने कसरी भनौँ, आफूले गरेको राम्रै भएको छ भन्नु पर्यो। यो ल्याइदिनु पनि सबैले दिइरहनु भएको छ, माया गरिरहनु भएको छ काका, दिइरहनु भएको छ काका।
लिइरहनु भएको है। ए ल धेरै धेरै
जस्तै काकाले पनिर दिए जस्तै अलि पनि दिइरहनु भएको छ काका माया।
ल धेरै धेरै राम्रो कुरो सुनायो बाबु है, धेरै खुसी लाग्यो होइन। मेरो नाति यो के हो भतिज चाहिँ पुरै मुख खुलाएर बसेको छ के हो?
हे काका आएदेखि ब्याट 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 बोल्या बोले बोल्या बोले दुईजनाले प्रोग्राम चलाउने भनेर मलाई पनि लगाइदिनु भएको, म भनेर तपाईँ मात्रै बोल्ने मलाई बोल्दैन।
ल एकछिनपछि त बोल्लास्, अहिलेलाई चाहिँ अब यसो हामी बाहिर सहिर यसो हावा खाएर आउँछौँ। तपाईँ चाहिँ बाहिर के के सामान आएर रहेछ, के के किन्न पाइन्छ, के के किनमेल गर्न पाइन्छ, यो व्यावसायिक विज्ञापन सुन्नु है त। लौ त।
काका हामी बाहिर हावा खान जाने हो
हजुर हजुर, हामी चाहिँ हावा खानाभन्दा पनि यसो गफ गफ गर्दै गर्छौँ। अब हामी चाहिँ विज्ञापनतिर जाने बेलामा।
होइन? ठिक छ, विज्ञापन पनि गरौँ, जहाँ पनि गरौँ, तर जान त जाउँ बाहिर, त फ्रिजको हावा नखाउँ काका, जाडो भएर हैरान भएको छ, एकदम तताएको हावा खाउँ।
ल ल ल ल ल ल ल
उल्टो कुरा। टाइम्स एफएम 90.6 को उल्टो पाल्टोमा छौँ र तपाईँले उल्टो पाल्टो यसै समयमा सुन्दै आइरहनु भएको छ र हामी एकजना अतिथिको साथमा उल्टो पाल्टो कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ गायक, संगीतकार, एरेन्जर, रचनाकार हुनुहुन्छ माधव भण्डारी। उहाँसँग कुराकानी भइरहेको छ, रमाइलो कुराकानी भइरहेको छ। यो कुराकानी अझै पनि अगाडि बढिरहन्छ। माधवजी,
सन्जीजी
अब फेरि भतिजलाई साथ लाउनु पर्ने भयो। हाम्रो कुरो मिलिरहेको के कुरो के गर्ने भाउ अहिलेका केटकेटीहरू ओहो सुन्नुहोस्, इङ्ग्लिस गीत बज्यो भने सुन्छन्, दोहोरी गीत त हाम्रो मौलिक गीत हो नि होइन त?
ओहो काका फेरि अगाडि आउनुभयो, हाम्रै हो नि काका दोहोरी गीत धेरै।
हो दोहोरी गीत ओहो सुन्दै सुन्दैन हो, के भयो यस्तो बिग्रेको? तर यस्तो पनि हुनसक्छ है बाबु। अब अहिले त दोहोरी गीत हो कि इङ्ग्लिस गीत हो कि पप गीत हो कि छुट्याउनै गाह्रो हो। अब दोहोरी गीतमा नि ऱ्याप यहाँ यहाँ गरेछन्
यो त आफै छुटिन्छ नि काका, यो पप गीत पपकै लाइनमा हुन्छ, दोहोरी दोहोरीकै लाइनमा छुटिन्छ नि यो त।
होइन, मादल बादल पुरै दोहोरी भन्छन्, दोहोरी गीत चर्चित दोहोरी गीत भन्छन्, ऱ्याप हालेछन्। अब त्यो खै ऱ्याप हो कि झ्याप हो कि के बुझ्नै गाह्रो हो बाबु।
यो सबैले यस्तो किन गरे भने काका, मान्छेलाई सुनाउनुको लागि, प्रभाव पार्नको लागि, सुनिदिए हुन्थ्यो मेरो गीत एउटा दुईजनाले सुन्ने ठाउँ चारजनाले सुनिदिए हुन्थ्यो भनेर मान्छेले यो सर्जकले यो सोचेरै बनायो काका यो चाहिँ।
अनि बाबु मैले त सुनेको कुरो हो है, अब आफू त ला छैन, त्यति थाहा पनि छैन, गाउँको मान्छे। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो क्या। भूकम्प आउँदाखेरि भूकम्पमा घर ढलेर अहिले यसो राहत पाइन्छ कि भनेर काठमाडौँ आएको, अहिलेसम्म सरकारले हेरेको छैन।
ओहो कठिन
ल ओहो साह्रै गाह्रो छ भाइ, यो गाह्रो कुरो नसुनाऊ अहिले।
अनि हजुर भित्रभित्र बस्ने बेला सरकार नदेखेर हो कि?
अब खै त्यो हो कि को हो पताउँदै पताउँदैन।
हेर्नु त हेरेको नदेखेर चाहिँ केही नबोलिकन बसे हो काका?
अब खै के हो बाबु, अब गर्न नजाने हो कि? एउटा कुरो सोध्न मन लागेको कि सङ्गीत क्षेत्रमा हुनुहुन्छ है, सङ्गीत क्षेत्रमा लाएर बाँच्न साह्रै गाह्रो छ भनेर पोख्छन् क्या कहिले कहिले।
भन्नुहोस् न काका। हजुर हजुर, गाह्रो छ नि काका।
अनि के छ घरमा बालबच्चा छन्, बुहारी पनि छन् होइन, अनि के सङ्गीतमा लाएर अब बालबच्चा बुहारी पढाउनु सढाउनु सकिन्छ त?
अब सङ्गीतमा लाएर सकिन्छ काका, सक्नु पर्यो, किनकि आफूले सङ्गीत निरन्तर लगाइयो भने त्यो काम सङ्गीत गरेको अनुसार हजुर एउटा दोहोरी छ गाउनुहोस्, त्यहाँबाट आउँछ आम्दानी हुन्छ, त्यो लहर घरमा लहर यो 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 खा है भनेर किनेर लैदिने बुहारीले, छोराले, नातिले सबैले खान्छन् काका। आज लैयो भने भोलि पनि त्यही काम हुन्छ, भोलि फेरि पैसा पाइन्छ, फेरि ल्याउनु पाइयो। सङ्गीतमा लगाएपछि त निरन्तर लाग्नु पऱ्यो काका, गाह्रो छैन
हो गाह्रो छैन, तर जे काम गरे पनि एउटा राम्रो मन लिएर धैर्य भएर गर्नु पर्यो होइन त।
एकदम काका।
हो ल अब बाबु
अब मैले यो सजिलो भन्ने कुरा त गाह्रो छैन भन्ने कुरा त केही समय अगाडि अझ आनन्द थियो, किनकि बिक्री हुने बेलामा।
बिग्री थियो।
अहिले त अलि सोचेरै गाह्रो छैन, मैले भन्नु पर्ने मात्रै भने काका है, हजुरले बुझिबस्यो होला है काका।
हुन्छ हुन्छ। अनि बाबु अब हामी एउटा गेम खेल्नतर्फ लाग्छौँ, त्योभन्दा पहिले
ओहो काका, यो फुटबल चाहिँ नखेलाउँ दौड्नु सक्दैन काका।
होइन होइन बाबु म त्यस्तो त्यस्तो खेलाउँदिनँ नि। अब जस्तो अब कौन बनेगा करोडपति छ नि इन्डियामा,
कौन बनेगा करोडपति लाउनु कसरी हो काका, मलाई सिकाउनु ल त।
हो म खेलाउँछु, तर अस्ति एकजना गेस्टलाई बोलाएको, ओहो उहाँ त म त खेल्दिनँ काका भनेर बिचमा छोडेँ क्या। त्यही भएर अब मैले चाहिँ एउटा नयाँ के बनाएको छु भने,
होइन, म त करोडपति नबन्दासँग खेलिरहन्छु काका।
हो अब फेरि के छ भन्दाखेरि हरेक प्रश्नको अब कोहीको 1 लाख कोहीको 5 लाख हुन्छ है।
ल हजुर।
अनि अब त्योभन्दा पहिले चाहिँ म एउटा शपथ खुवाउँछु, मैले जे भन्छु बाबुले म भनेपछि म मेरो नाम भने भने बाबुले आफ्नो नाम भन्नुपर्छ है त।
एहे शपथ त जम्मा नेपाली पोसाक लाएर कोट प्यान्ट लाएर होला।
होइन बाबु हाम्रो यहाँ यत्तिकै कट्टु लाएर पनि चल्छ, कट्टु लाएर शपथ खाइनुहुन्छ।
ए हुन्छ,
ल अब कुरो के भन्छ, म पनौती ढकाल, ल भन्नुहोस् त।
म पनौती ढकाल भन्ने काका?
होइन पनौती भन्ने होइन, आफ्नो नाम भन्ने बाबु, आफ्नो आफ्नो।
त्यही त हजुरले म पनौती ढकाल भन्नुभयो हजुरले, म त माता भण्डारी हो काका, म माता भण्डारी।
हो त्यसरी भन्नु पर्यो है। म पनौती ढकाल आज यस उल्टो पाल्टोमा
हामी गेम खेल्दैछौँ।
हो गेम खेल्दैछौँ, भगवती गीतालाई साँची राखेर म बिचमा गेम छोड्दिनँ भन्नुहोस् त।
ल ल, भगवती गीतालाई साँची राखेर बिचमा गेम अब सोच्नै पर्छ काका।
होइन होइन त्यस्तो सोध्ने होइन काकाले भनेपछि अब होइन म सजिलो सोध्छु नि मेरो बाबु, हो मेरो ल ल
अब फेरि गाह्रो गाह्रो भयो भने त के भन्ने काका? सजिलो है काका, म करोडपति बनाएर छोड्नु पर्छ यहाँहरूलाई है।
हुन्छ हुन्छ ल म बाबुलाई करोडपति बनाउँछु कि के बनाउँछु त्यो गेम खेलेपछि थाहा हुन्छ।
अब त्यो करोड केमा लाने काका? मैले झोला बोकिनँ, झोला ल्याइनँ,
म बोराइहालिदिउँला ल बाबु जाउँ गेमतिरै जाउँ।
बोरा है। ल ल,
र अब प्रश्न,
हे काका कति बोलेर आज बोल्नै नदिने।
अब यसलाई बोल्न दिनु पर्ला। ल ल ल गर ल खेला तै गेम।
ल आजको अब खासमा यो पनौती काकाको बौद्धिक खेला प्रोग्रामको नाम चाहिँ
होइन काकाले त हो अति बोल्ने पनि त अलि आनन्द बोल्ने नि।
त्यस्तै हुन् के, त्यस्तै हाम्रो पनि अब त्यो खाँदै नखाएको जग्गा मेरो 3 आना जग्गा खाछ यसको बाउले भनेर साह्रै हत्या गर्छ। ठिक छ, खाएन हामीले खाएन, खाएको खाएको भनेर साह्रै त्यस्तो गर्छन्।
जग्गै जग्गै खाएको मैले त खाना खाएर हैरान, जग्गा कहिले खान सकेको छैन।
हो अब हामी गेम खेल्छौँ।
ए हजुर,
खेलाको नाम पनौती काकाको बौद्धिक प्रश्न। तपाईँको लागि पहिलो प्रश्न यस्तो रहेको छ।
ए ल हजुर ल,
तपाईँको लागि प्रश्नले के भन्छ भने, यो हात साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि हात फलाम छ भन्ने डायलग त तपाईँले सुन्नु भएको छ।
सुनेको छु भने सुन्दा सुन्दा डर पनि लाग्यो।
हो, अब यो डायलग खासमा राजेश हमालले बोल्नु भएको हो है।
ए हजुर हजुर
साथीको लागि जुन त्यो फलामको हात छ नि राजेश हमालको, अहिले त्यो फलामको हात के को लागि प्रयोग हुन्छ?
हजुर हजुर,
प्रश्न यस्तो छ है, राजेश हमालको फलामको त्यो हात अहिले के को लागि प्रयोग हुन्छ? अप्सन ए घर बनाउन, अप्सन बी बाटो खन्न, अप्सन सी फलामको विज्ञापन गर्न, अप्सन डी खिया लागेको त्यो हात अब के काम।
हजुर, बाटो भन्न। हजुर हजुर। ओहो, यो त लास्टको साह्रै चित्त लाग्यो नि त।
अब खिया लागेको हात के काम,
फलामको अब
खिया लागेको हात के काम, कबाडीलाई बेच्दिँदा हुन्छ।
सुरक्षित गरेर राखेको अब केही हुन्थेन। अरू त अब फिल्म खेल्दै हुनुहुन्छ, उहाँले अब फलामको विज्ञापन गर्दै हुनुहुन्छ आफ्नो तरिकाले। लास्टमा त यही चित्त बुझ्यो, यो फलामको खियाला हात
के काम त कबाडीलाई दिए हुन्छ।
कबड्डीलाई दियो हुन्छ।
भनेपछि अप्सन डी लाई लक गरिदिउँ होइन त।
लगे अलिक ल ल
ल अप्सन डी तपाईँले जुन भन्नुभयो एकदमै
ओहो सही जवाफ, सही जवाफ हो बाबुले ठ्याङ्का ठ्याङ ठ्याङ्का ठ्याङ 1 लाख मलाई तिर्नु पर्ने भयो हो,
ठिक छ नि काका। ए काका यतापट्टि हालिदिनु, ल ल खल्ती हालिदिनु।
तिर्नु पर्ने भयो बाबु, तिर्नु पर्ने भयो। यो के छ भने अब इन्डियामा पो अमिताभ बच्चनले करोड करोड कमाउँछ र दिन्छ, यहाँ त म त भूकम्प पीडित, तिमीले देउला भनेर खेला गेम हो, अब मिलायो भने उल्टो पैसा दिनुपर्छ मलाई, 1 लाख मलाई तिर्नु पर्ने भयो, बुझ्यौ?
पैसा त सुल्टै हुन्छ, उल्टो पैसा कसरी दिउँ?
मलाई अब 1 लाख तिर्नु पर्यो बाबु, एउटा प्रश्न मिलायो, अब बिचमा मैले तिमीलाई शपथ खुवाएको छु, छोड्न पनि पाइएन। 1 लाख
ए पढ्न मिलाएपछि पैसा तिर्नुपर्छ होइन?
प्रश्न मिलाएपछि।
ए त्यसो भए आज अघिदेखि मिलाइ मिलाइ गर्थ्यो नि त।
ल अब हामी दोस्रो प्रश्नमा जान्छौँ है त।
यो लास्टको लग गरे जस्तो मान्नु भयो होला, तर आफ्नो विचार मात्रै हो।
1 लाख तिमीले मलाई तिर्नु पर्ने भयो बाबु है।
1 लाख होइन त? ए ल अहिले।
ल तिमीलाई दोस्रो प्रश्न मै खेलाउँछु, तपाईँ तैँले प्रश्न सोध्ने हे कहाँको, ल सोध्नुहोस् तपाईँको।
अनि काका हजुरले पर्स ल्याउनु भएको छ?
छैन म जेमा हालेर लाइन लान्छु, चिन्ता नगर, म तिमीलाई दोस्रो प्रश्न सोध्छु है त। ल दोस्रो प्रश्नको लागि जाउँ त।
दोस्रो 2 लाख 2 लाख तिराउँ नि त। ल ठिकै छ।
दोस्रो प्रश्नले के भन्छ भने टमाटर छ नि बाबु, टमाटर किन रातो देखिन्छ हौ? पहिलो अप्सन रहेको छ उसको शरीरमा अधिक रगत हुन्छ त्यही भएर रातो देखिन्छ। अप्सन बी राम्रोसँग मेकअप गर्न नजानेर रातो देखिएको। अप्सन सी कपडा लाउनै बिर्सेर हो काका। अप्सन डी अलिकति टमाटर हट र सेक्सी देखिन्छ है काका, त्यही भएर हो। ल भन्नुहोस् कुन अप्सन होला?
यो खालि लास्टको मात्रै पर्छ मलाई त, फेरि अर्को लाख रुपियाँ तिर्नुपर्ने कि?
ल राम्रोसँग भन्नुहोस् है, राम्रोसँग मिलाउनै पर्छ नि काकालाई, खाली हात पठाउनु हुन्न।
काकाले फेरि अर्को तिर्ने पऱ्यो नि, तिराउला। लास्टको लग गरौँ ल, लास्टको
लास्टै ल गर्ने होइन। ल कम्प्युटर चाहिँ उहाँले भन्नुभएको छ टमाटर एकदमै हट र सेक्सी देखिन्छ त्यही भएर रातो देखिन्छ। ल यसलाई लक गरिदिउँ त, के भन्छ? ल
ल काका ल अझ दिनु पाए हुन्थ्यो काका। ल
ल ल अब 2 लाख तिर्नु पर्ने भयो है। अब अर्को प्रश्न के भन्छ भन्दाखेरि अर्को अझै खेल्ने विचार छ कि के छ? पैसा कति बोके हौ? 2 लाख त पुगेको अरे।
पैसा त छ नि यहाँ त, फेरि 10 रुपियाँ छ।
ल भयो, तिमीले खेल्न सक्दैन, 2 लाख मेरो।
अरू थपेर तिमीलाई नि के भएर गाह्रो छैन
अरू त कहाँको 10 रुपियाँ ल्याएर कहाँ पनौती कहाँ गेम खेल्न आउने बाबु, ओहो यस्तो हुँदैन। अरू अब कसरी हुन्छ तिर्ने चेक सेक नभए भने म छोड्दिनँ। हेर हामी यति बेला विज्ञापनमा जान्छौँ, पैसा कसरी तिर्ने हामी पछाडि कुरो गर्दै गर्छौँ।
काका। यो गेम त अति अति रमाइलो काका, गेम त आफै रमाइलो छ। यो चियाको 2 लाख पऱ्यो जस्तो लाग्यो काका।
होइन होइन, अब म तिमीलाई भन्छु नि बाबु, ल यसो विज्ञापन बजाउँ त।
पाल्टो कुरा। काका साह्रै साह्रै हो, यहाँलाई त धेरै आथु आथु पार्नु, हेर्नु पसिनै चपलक्कै भिजाइदिनु भएछ है।
अनि ओहो
ती काकाको कुरै नगरमा 2 लाख पाएँ भनेर उहाँ फेरि श्रीमतीलाई सुनाउन जानुभयो। अस्ति पनि एकजनालाई खेलाउनु भएको 10 लाख, 10 लाख तिर्नै पर्छ भनेर बिचरासँग एकजना अतिथि कहिले आउने बाटो यसो आउने, अब त 10 लाख 5 लाख तिर्न थाल्यो भने को आउने अतिथि कार्यक्रममा, ल भन्नुहोस् त
होइन यसो अब आजै 2 लाख खल्ती हालेर आइन यो बाटो पर्दाखेरि यसो तिमीलाई आज 10 रुपियाँ छोडी जान्छ है काकालाई है सन्जी भनिदिनु है,
भनेर अब त्यो भनेर जाउँला। अहिले काका चाहिँ बाहिर निस्किनु भएको छ, खै किन निस्क्या, 2 लाख पाएँ भनेर सुनाउनु गयो हो कि म त्यही त।
हजुरले खुसीको भनिदिनु है। अब छैन आज के र
र अब यति बेला हामी टाइम्स एफएम 90.6 को उल्टो पाल्टोमा छौँ। तपाईँलाई साथ दिइरहेको छु सञ्जीव पौडेल मेरो नाम, र मसँगै हुनुहुन्छ गायक, संगीतकार, एरेन्जर, रचनाकार हुनुहुन्छ माधव भण्डारी। उहाँको थुप्रो गीत तपाईँले सुन्नुभएको छ। धौलागिरीमा सकेत गुन्ती रौला नत्र फेरिमा, साइलुको भट्टीमा तुम्बा तानवार, सोल्टिनीलाई बैना मार्यौ कि। अब मैले भन्दै गएँ भने त एक घण्टासम्म उहाँको गीत भनेर पनि सकिन्न, त्यति राम्रा राम्रा गीतहरू उहाँले गाउनुभएका छ। र यहाँको अलिकति यहाँलाई रिल्याक्स पनि दिउँ, यहाँ अलिकति थाक्नु भयो जस्तो लाग्यो। हामी यहाँकै एउटा गीत सुन्छौँ, यो गीतपछि अब थप कुराकानीलाई हामी अगाडि जोड्नेछौँ। गीत रहेको छ छोडेर जाने मायाले। यहाँले पछिल्लो क्रममा पप आधुनिक गीततिर पनि हात हाल्नु भएको छ।
मैले सबै सङ्गीतलाई अलिकति माया गरेर हेर्छु, मनदेखि हेर्छु। त्यो कारणले मैले सबै किसिमको सङ्गीतलाई मैले गाउने प्रयास गरेको छु। दोहोरी पहिला त धेरै 3000 4000 भन्दा धेरै पनि गाइसकेँ। अहिले पछिल्लो समयमा पप पनि गाएको छु, आधुनिक पनि ट्राई गरेको छु।
एउटा प्रश्न सोध्न मन लागिहाल्यो माधवजीलाई।
ए सोध्नु पर्यो, यो पनि फेरि 2 लाख तिर्नु पर्ने खालको ए होइन
होइन होइन, त्यो काका काका मात्रै हो, जहिले पनि त्यही देखाउने के भन्दा आफ्नो पीड देखाउने, ल म त भूकम्प पीडित मान्छे भन्ने, अनि त्यस्तो गर्नुहुन्छ।
ए ल त्यसो भए सोधौँ पर्यो, त्यसो भए दुईवटा पनि सोधौँ, तिनवटा पनि सोधौँ, फेरि त ल ठिक छ।
म चाहिँ गर्दिनँ। एउटा जस्तो हेर्ने हो भने जति पनि लोकदोहोरी गायक र पप गीत गाउने गायकहरू हुनुहुन्छ नि, उहाँहरूको आफ्नै प्याटर्न रहेको छ, आफ्नै धार रहेको छ।
हजुर हो।
जस्तो पप गीत गाउने गायकहरूले लोकदोहोरी गीत गाउन सक्नुहुन्न होइन, जस्तो लोकदोहोरी गाउनेले पप गीत अलि गाह्रो मान्नुहुन्छ। तपाईँले दुइटै गीतलाई संयोजन गर्दै लानु भएको छ, कतिको गाह्रो सजिलो अप्ठ्यारो के हुन्छ पप गीत गाउन र लोकगीत गाउन, अथवा के समानता के हुन्छ यो गीतहरूमा?
विशेष गरी कसैले केही पाटो रोज्नु भएको छ भने त्यसैमा मात्रै लागि पर्ने हुन्छ, एउटा बानी हुन्छ होइन। अब जुन आफ्नो पाटो लागि छ अर्को पाटोमा थोरै फर्किनु पर्यो भने त अलि न्याय गर्न नसकिने आउँछ, यो अनुभव नहुन सक्छ। त्यो कारणले मैले सबै गीत सङ्गीतलाई मन पराएँ, मनमा राखेँ। मैले गीत सङ्गीतलाई एकदम भगवान् मान्छु। सबै किसिमको गीतलाई गीत सङ्गीत हो, यो भगवान् हो, देवता हो हुन्छ नि। यो नै हाम्रो सिकाइ एउटा केही पाठ सिकाउने केही माध्यम हो मैले सोध्छु मैले। त्यो कारणले सबै गीतहरू गाउने प्रयास मैले गरेँ, मैले मन पराएँ। अब यसमा कस्तो हुन्छ भने अब लोकगीत गाउने कलाकार साथीहरू लोकतिर मात्रै लाग्नुहुन्छ, लोक सिर्जना मात्रै गर्नुहुन्छ लोकहरू। अनि पप गीततर्फको सिर्जना गर्ने मान्छेहरू पप गीतलाई मात्रै न्याय गर्नुहुन्छ, धेरै पप गीतलाई मात्रै त्यसमै रुमलिरहन्छ सधैँ। लोकतिर बुझ्न नखोजेर पनि त्यो त आइडिया नआउला, अब लोकको साथीहरू पपतिर बुझ्न नखोजेर आइडिया नआउला, त्यो लाग्छ मलाई।
समानता के हुन्छ पप गीत गाउन र लोकदोहोरी गाउन, समानता के हुन्छ अथवा भिन्नता के हुन्छ, छोटो बुझ्ने तरिकाले भन्नुपर्दा?
अब भिन्नता त्योभन्दा नि कस्तो हुन्छ भने जुन पप गीतको एउटा पाटो छ त्यसको उच्चारण कसरी लिइन्छ, हामीले उच्चारण त्यो पप गीत गाउँदाखेरि उच्चारण कसरी लिइन्छ त्यो बुझ्नुपर्छ। लोकगीतको त टिपिकल हुन्छ, जुन त्यो गाउँतिर बोलिन्छ नि टिपिकल पाराले त्यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। यो अलिकति हुन्छ नि पपमा लाग्न मन पराएको मान्छेले पपतिर अनि दोहोरीतिर पनि केही समय थोरै समय भयो भने छुट्याएर उहाँले त्यो समयको समायोजन गरिदिनु भयो भने पक्कै केही न केही प्रगति चाहिँ दुइटैमा हुन्छ भन्ने आशा छ है मलाई पनि।
लाग्नुभन्दा पहिले दुइटै क्षेत्र चाहिँ बुझ्नुपर्छ।
बुझ्नुपर्छ। बुझ्दै पपलाई अब यही अब
मैले पप गीत गाउन जानिहाल्छु, म दोहोरी गाउँछु भनेर चाहिँ सक्दैन।
गाइन्छ यो होइन। अब लोकगीत गावा छोडेर छोडेर खुल्ला गाइन्छ यसलाई चाहिँ आ यो लोकगीत हुन्छ। पप गीतको हो हो यसलाई बाँधेर कसरी हुन्छ, पप गीत बाँधेर हुन्छ, लोकगीत चाहिँ खुल्ला हुन्छ है। मेरो आफ्नो सिद्धान्तमा चाहिँ लाग्छ है।
तपाईँ कार्यक्रमको सिलसिलामा धेरै ठाउँ पनि डुलिसक्नु भएको छ है। म कहिलेकाहीँ प्रोग्राम चलाउँदा चलाउँदा के हुन्छ भन्दाखेरि पिसाब हुन्छ नि, यो त प्रकृतिले दिएकै चिज हो, यति च्यापिरहेको हुन्छ तर म भन्न सक्दिनँ कि।
हजुर
तपाईँ पनि कहिलेकाहीँ गाइरहनु भएको समयमा अथवा स्टेजमा उक्लिनुभन्दा अगाडि ढ्याक्कै प्रकृतिले दिएको चिज भन्छ, च्याप्यो भने के गर्नुहुन्छ?
हजुर हजुर।
केही गर्नु भएको छ? त्यस्तो कुनै घटना छ?
अब एकछिन चाहिँ हजुरहरू सबैजनाले ताली बजाइरहनु होला, कृपया ताली बजाएर नाच्नु होला, आफै आफै आफ भन्छु म। खुस आयोजकलाई भेटेर दौडिन्छु अनि 5 मिनट आइहाल्छु। उहाँ एकछिन नाच्दै गर्नुहोस्, म आउँदाखेरि आहा यहाँको नाच कति राम्रो लाग्यो मलाई, मैले हेरिरहेको थिएँ बसेर भनिदिन्छु। उहाँले सबैले देख्दैनन् मलाई, म जहाँ पुग्नु पर्ने पुगेर आइहाल्छु। म बसेको ठाउँ त उहाँलाई भनिदिन्छु भन्नलाई।
भनेपछि प्राकृतिक रूपमा आएको जुन चिज छ त्यसलाई रोक्नुहुन्न।
मैले त एउटा कुरो के बुझ्छु भने हामी सबैभन्दा जुन महानता जो दरिलो छ, जो शक्तिशाली छ, यो शक्तिशाली जो भन्दा पनि प्रकृतिभन्दा शक्तिशाली कोही पनि छैन सर। सबभन्दा ठुलो प्रकृति हो। त्यसलाई चाहिँ हामीले रोकेर हामीले धानेर धानिने कहिले पनि धानिने सर। कसरी हुन्छ, बरु आफू तल परिएला प्रकृतिलाई सधैँ पनि माथि राख्नुपर्छ।
तपाईँले आफ्नो आमासँग सिक्नु भएको एउटा राम्रो कुरा भन्नु पर्यो भने, सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ?
आमाले जुन बाल्यकालदेखि जुन आमाको साथमा रहन्जेलसम्म हुन्छ नि, म घर छोडी काठमाडौँ नआउन्जेलसम्म आमाले जुन माया ममता मलाई प्रदान गर्नुभयो, यस्तै यसरी माया गर्नुपर्छ है बाबु, आफ्नो सन्तान भनेको मेरो आफ्नो हुन्छ नि, म आफूले गर्नुपर्ने आफ्नो सन्तानप्रतिको उत्तरदायित्व आफूमा हुन्छ, यो सोच्नु यो गरेर सिकाइदिनु भयो। मेरो पनि म पनि सधैँ त्यही बच्चा त रहेन, म पनि केही समय ठुलो भएँ, मेरो बच्चा पनि जन्मियो। मेरो आमाले सिकाएको कुरो यो हो नि त, मलाई यस्तो गर्नुहुन्थ्यो, मलाई भोक लागेको बेला आमाले खुवाइहाल्नुहुन्थ्यो, भोक नलाउँदा पनि बाबु भोकाइस कि खा भनेर खुवाउनुहुन्थ्यो। यो सम्झेर मैले मेरो बच्चालाई त्यही गर्ने गरेको छु। यो चाहिँ
आमाबाट प्रेम गर्न सिक्नुभयो,
हो यथार्थ। आमाबाट जुन बच्चालाई आवश्यक पर्छ प्रेम, उनीहरूले भन्ला नभन्ला होइन, तर आफूले मनन गरेर आफूले बुझेर त्यो प्रेम चाहिँ दर्शाइरहनु पर्छ, देखाइरहनु पर्ने हुन्छ।
सन्तानलाई गर्ने प्रेम। यो चिन्नुहुन्छ? दोस्त, हामी छौँ टाइम्स एफएम 90.6 को उल्टो पाल्टोमा र म तपाईँको दोस्त हुँ। मेरो नाम हो सञ्जीव पौडेल। मसँग अतिथि हुनुहुन्छ गायक, संगीतकार, रचनाकार, एरेन्जर पनि हुनुहुन्छ माधव भण्डारी। उहाँसँग रमाइलो कुराकानी भइरहेको छ। यति बेला माधवजीसँग एउटा गेम खेल्नुपर्ने बेला भइसकेको छ।
ओहो, गेम फेरि गेम आयो।
यसमा चाहिँ पैसा तिर्नु पर्दैन, ढुक्क हुनुहोस्। काका गइसकेपछि पैसा तिर्नु पर्दैन। काका भइन्जेल चाहिँ ओहो काका अब आउने हो कि के हो थाहा छैन, काकाको हक्की सेवाको मान्छे के।
अब अरू त भन्न खोजेको त त्यस्तो बिगारेर होइन सञ्जीवजी, हजुर पनि काकासँग त परे मान्छे हो के हो कि हो मलाई देखाइ।
होइन, म काका परे पनि म काका जस्तो चाहिँ छैन। म चाहिँ धेरै भलात्मी मान्छे है।
ओहो, ए त्यसो भए हजुरले दिने छ कि फेरि यसमा?
म केही अडियो क्लिपहरू अब दिने चाहिँ अहिले छैन, पछि अब बसेर कुराकानी सल्लाह गर्न सकिन्छ।
ए म जस्तै हो? ए ल ल भएको छ, ठिक छ।
हजुर, म केही अडियो क्लिपहरू यहाँलाई सुनाउँछु, त्यो अडियो क्लिपहरू यहाँले चिन्नुपर्ने हुन्छ है।
ओहो ल ल प्रयास गरौँ।
तयार हुनुहुन्छ? ल, पहिलो अडियो क्लिप सुनाउ त। भर्खरै मैले तपाईँलाई एउटा म्युजिक बिट सुनाएँ, यो सायद तपाईँले चिन्नुभयो जस्तो लाग्छ।
म्युजिक हजुर,
चिन्नुभयो यो के को म्युजिक बिट हो? यो अडियो क्लिप चिन्नुभयो?
यो त बिट फोफो हो।
भन्दा मतलब अब के यो कुन समयमा के को लागि प्रयोग गरिएको थियो? यो निकै
यो त यो गेम खेलाउने बेलामा अडियो म्युजिक सुनौ भनेर हजुरले भन्नुभयो, त्यहाँबाट प्रयोग गरियो पऱ्यो, हामीले अरू केही गरिएन।
यो खासमा कुनै समयमा कुनै टेलिसिरियल आउँदाखेरि यो बिट प्रयोग हुन्थ्यो, त्यो पनि मैले यहाँलाई भनिदिएँ।
मैले ठ्याक्कै यसको राइट एन्सर भन्न सकिनँ कि भन्न प्रयास त गरेँ, तर
यो म भनिदिन्छु, यहाँले धेरै अप्ठ्यारो पार्दैन। यो केही समय अगाडि मात्रै एउटा चर्चित टेलिसिरियल आउँथ्यो, हिजो भोलिका कुरा, र पछिल्लो क्रममा हिजो आजको कुरा भनेर पनि परिमार्जन गरिएको थियो। सन्तोष पन्तले अभिनय गर्नुभएको निकै रिचाइएको टेलिसिरियल थियो। त्यसको बिट हामीले यहाँलाई सुनाएका थियौँ,
ए हजुर हिजो आज कुरा
हिजो आजको कुरा। हामी सेकेन्ड क्लिप, अडियो क्लिप यहाँलाई सुनाउँछौँ।
चुला चुलामा पाइप पुर्याएको छ। त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ।
सुन्नुभयो, निकै उहाँको तारिफ र त हाम्रो देशैभरि छ। उहाँको तारिफ गरेर अथवा उहाँको कुरा जहिले पनि उहाँको कुरा आउने बित्तिकै तातो तातो हुन्छ। सायद उहाँले चिन्नुभयो, तपाईँले यो अडियो क्लिप चिन्नु पर्छ जस्तो लाग्छ अथवा चिन्नुभयो जस्तो लाग्छ। चिन्नुभयो उहाँलाई?
मैले सुन्न त सुने, तर
उहाँ कुनै राजनीतिक दलको नेता हुनुहुन्छ, यति भन्दै मैले।
हाम्रो केपी
केपी ढकाल, केपी प्रसाद पौडेल तापनि भन्नु पर्यो,
होइन, केपी गोली हुनलाई होइन, मैले ओली।
केपी ओली। यसलाई लक गरिदिउँ है त। के भन्छ कम्प्युटर? ल, कम्प्युटरले पनि सही यहाँलाई क्ल्याप दिइसकेको छ। एकदमै सही जवाब दिनुभयो यहाँले, यो अडियो क्लिप चिन्नुभयो।
ओहो,
हामी तेस्रो अडियो क्लिप यहाँलाई सुनाउँछौँ है। हामी
होइन, मेरो बाघ जस्तो बुढीलाई के भयो? स्याल जसरी खुम्चेर बस्न थाल्यो त। ल पैसा राख, खसीको नबेचेर के गरौँ त? न त सुत्केरी भएर खान्छस्, न म एक्लै खान सक्छु। राम्रो दाम पाएको बेलामा बेच्दे ल।
यो अडियो क्लिप चिन्नुभयो?
सुन्न त सुन्ने सञ्जय, हजुरले सोध्ने कसको भनेर सोधिहाल्नुहुन्छ। मैले कसको भनौँ कसको भनौँ जस्तो अठेरो परेर मेरो विचारमा के आरण सिग्देल
यो उहाँ निकै चर्चित, अब अहिले पछिल्लो क्रममा चलचित्रमा पनि चर्चित हुनुहुन्छ र टेलिभिजनको सो हुन्छ, टेलिफिल्ममा पनि चर्चित हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ उहाँ।
ए हास्य कलाकार
हैट भन्नुहुन्छ प्रायः
ए उहाँ चाहिँ दयाङ
होइन, यसको सही जवाब बुद्धि तामाङ
ए हो।
उहाँको नाम हो। र अर्को म चौथो अडियो क्लिप यहाँलाई सुनाउँछु।
सम्पन्न नेपाल बनाउने हामी नेपालीले हो। नेपालीहरू आजको दिनमा छ नि राष्ट्रियताप्रति एकदम तपाईलाई बलिदान दिन तयार छन्। नेपाल आजको दिनमा अहिलेको अवस्थामा भन्ने हो भने जुन किसिमको परिस्थितिमा छ नि, सङ्कटको अवस्थामा छ, नेपालको राष्ट्रियतालाई
यो चिन्नुभयो? उहाँ निकै पत्रकार हुनुहुन्छ, निकै चलेको पत्रकार पनि हुनुहुन्छ। भनिदिनुहोस् अट्याक गर्नुहुन्छ, तपाईँ पनि भनिदिनुहोस्।
होइन उहाँले केही सोध्नुभयो त्यहाँ हर चिच्याएर सोध्नुहुन्छ जस्तो लाग्यो उहाँ चाहिँ।
हजुर हजुर, उहाँको नाम भन्नु पर्यो।
उहाँको चाहिँ अब ऋषिमुनि धमला भन्ने हो कि
ऋषि माथि हुनुहुन्छ, उहाँ मुनि हुन्न।
माथि हो?
हजुर,
त्यसो भए त्यो उहाँ धमला पक्कै हो।
भनेपछि ऋषि धमला भन्नुहुन्छ।
हजुर
कम्प्युटर, ल यो पनि यहाँले सही जवाब दिनुभएको छ। र अन्तिम क्लिप यहाँलाई हामी सुनाउँछौँ।
सुनौ
काम नलाग्ने चिज खान नि नपाउनु। अनि के काम त? हेर बाबु, कानका जम्मा दुईटा काम हुन्छन्, एउटा समाचार सुन्ने, अर्को चस्मा अड्याउने। खसीले न समाचार सुन्छ न चस्मा लाउँछ।
ल, खसीले न समाचार सुन्छ न चस्मा लाउँछ, कानको विशेषता बताउँदै हुनुहुन्थ्यो खसीको। यो अडियो क्लिप चिन्नुभयो?
सुन्ने
हजुर,
क्लिप सुन्ने
अडियो क्लिप चिन्नुभयो कि भएन? उहाँ जो बोल्नुहुन्छ, जुन अहिले अडियो क्लिप चिन्नु व्यक्ति,
मैले उहाँ नै भनेर भन्न त प्रयास गर्छु, तर
हजुर,
हाम्रो एकदम मान्छे चाहिँ वास्तव रूपमा धनी मान्छे तर माग्ने बुढा जस्तो लाग्यो मलाई।
उहाँको ओरिजिनल नाम थाहा छ यहाँलाई?
ओरिजिनल नाम चाहिँ केदार घिमिरेजी।
केदार घिमिरेजी।
मैले कसरी थाहा छ भनेर भनौँ भने पहिला जुन गायत्री एल्बमहरू गर्दाखेरि हामी सँगै गरे हौँ कि हाम्रो सीताराम कटेल केदार उहाँहरू दुइटाले उहाँ धौलागिरी ग्यास सिलिन्डर निकाल्नु भएको थियो।
हजुर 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 हजुर,
मैले धेरै गाइदिएछु
त्यस कारणले गर्दा चिन्नुहुन्छ।
उहाँ दुईजनाको।
के छ, सही छ कम्प्युटर चाहिँ यो? यस, यो जवाब पनि यहाँले एकदमै सही दिनुभएको छ। 5वटा जवाब मध्ये यहाँले जम्मा जम्मी 3वटा 4वटा जति सही जवाब दिनुभयो। हामी छौँ उल्टो पाल्टोमा र कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। माधवजी, अन्तिममा अहिले जति पनि हामीलाई सुनेर बस्नुभएका साथीहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ मनका कुराहरू?
कार्यक्रम सुनिरहनुभएका हाम्रा श्रोता भगवानहरू जो हुनुहुन्छ, म उहाँलाई नदेखिए तापनि वचनले हात जोड्न चाहेँ, उहाँलाई दर्शन गर्न चाहेँ। मैले गीत सङ्गीतलाई धेरै न्याय गरेर श्रवण गरिदिनु होला, सुनिदिनु होला। मिल्छ भने नयाँ आगन्तुक कुनै कलाकार, कोही राम्रो सम्भावना बोकेको कलाकार हुनुहुन्छ भने उहाँलाई मिल्ने आफ्नो तर्फबाट सपोर्ट गरिदिनु होला सम्भव हुने कलाकारलाई। र गीत सङ्गीत यदि सुन्नुभएको छ यहाँले, मिल्छ भने आफूले कतै केही गीतलाई पनि आफ्नो तर्फबाट केही परोस्, कलाकारलाई केही उसको पोल्टामा पनि केही जाओस्, यो केही अप्नाइदिनु होला, यो माध्यममा अप्नाइदिनु होला भन्ने चाहन्छु। किनकि पाइरेसी कहिले नगरिदिनु होला। यो कलाकार फेरि आज 10 जना छन् भने भोलि एकजना मात्रै रहन पनि सक्छन्।
अब एउटा पाइरेसीकै कुरामा अब जस्तो ल पाइरेसी नगर्ने हामी गर्दैनौँ भन्नुभयो, एउटा अब कसरी सुन्ने त, सुन्ने पनि माध्यम हुनु पर्यो नि त। हामी ल सर्जकलाई यो माध्यमबाट हामी गर्छौँ भने त्यस्तो कुनै विकल्प छ त
यही कुरा सम्बन्धी अब हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, हाम्रो प्रस्त समाज जुन कलाकारहरूको संस्था छ, संस्थाले चाहिँ विशेष गरी सरकारले यो सम्बन्धी चाहिँ केही ध्यान आकर्षण गर्ने हो कि सोच राख्ने हो कि जस्तो अनुभव भइरहेको छ।
प्रतिष्ठानले
यहाँ चाहिँ हामीले केही जानकारी पाएका छौँ। त्यो कारणले त्यो जे आए तापनि पक्का पनि अब यहाँ जति संस्थाले ल्याउँछ यो माध्यम, यो सबैलाई उपयुक्त हुने खालको माध्यम ल्याउँछ। उनीहरूले ल्याएको माध्यमलाई हजुरहरूले पनि सबैले फलो गरिदिनु होला।
अप्नाइदिनु भयो भने सहज हुन्छ।
र अहिले जति पनि हामीलाई सुन्दै हुनुहुन्छ साथीहरू त होइन, उहाँलाई अब माधव भण्डारी सरसँग ओहो कोही अब छुट्टिएका साथीहरू अथवा ग्याप भएको साथीहरूले अहिले हामीलाई सुन्दै हुनुहुन्छ भने माधवलाई कसरी भेट्ने त, कसरी सम्पर्क गर्ने त भनेर उहाँहरूले सोध्दै पनि हुन सक्नुहुन्छ। अथवा कसैले सङ्गीतको बारेमा बुझ्न चाहनुभयो भने यहाँलाई कसरी कन्ट्याक्ट गर्ने, यहाँको केही आफ्नो सम्पर्क माध्यम छोड्न चाहनुहुन्छ?
अब हुन त म यो क्षेत्रमा धेरै लामो समयदेखि लाग भएर मात्रै मसँग केही अनुभव जति छ अनुभव त्यही बाँडौँला, बाँडफाँड गरौँला। सङ्गीतको धेरै विज्ञ म चाहिँ होइन, किनकि सङ्गीतमा थोरै मैले अब के रुचि मात्रै राखेको छु। अब हजुरहरूले माधव सम्बन्धी केही चासो चाहनुहुन्छ भने अब मेरो नाम लिनु होला, कुनै पनि यो गीत सङ्गीतको क्षेत्र ठाउँमा विशेष गरी यहाँले बुझ्नु होला, जहाँ पनि म त्यहाँ एभाइलेबल हुनेछु, म त्यहाँ उपस्थित हुनेछु। अवश्य पनि मेरो जानकारी सबै ठाउँ प्राप्त यहाँले प्राप्त गर्नुहुनेछ। मेरो आइडीहरू छन्, मेरो फेसबुकहरू छन्, सबै यहाँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरा कुनै स्टार्ट कुनै केही आयो भने यहाँहरू जोडिन सक्नुहुन्छ यहाँबाट।
सजिलो माध्यम अहिले फेसबुक भएको छ। फेसबुकमा माधव भण्डारी सर्च गर्नुभयो भने सजिलैसँग भेट्न सक्नुहुनेछ।
मैले भन्न त्यही चाहिरहेको थिएँ, तर यहाँले के यस्तो भनौँ भनेर हजुरले कुरा खोलिदिनु भयो, एकदम राम्रो कुरा।
धेरै धेरै धन्यवाद माधवजी, आज हामीसँग आएर कुराकानी गरिदिनु भयो।
हजुर, त हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो टाइम सेवन परिवारलाई सबैलाई धन्यवाद भन्न चाहन्छु म। सञ्जीव सर, हाम्रो काकालाई एकदम धन्यवाद भनिदिनु है का।
काका सायद अब खाना खुवाउँछु भन्ने हुनुहुन्थ्यो, सायद खाना पकाउन जानुभयो अथवा के गर्न जानुभयो। ठिक छ, हामी अहिले अब कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ र यतिन्जेलसम्म सुनेर बस्नुभएको सम्पूर्ण जति पनि दोस्तहरू हुनुहुन्छ, मेरो भेट टाइम्स एफएम 9.6 को अन्य कार्यक्रममा भइहाल्छ। नआत्तिनुहोस्, तपाईँ टाइम्स एफएम 9.6 सुन्दै रहनुहोला। जसले सुन्छ मस्त रहन्छ। नमस्कार, शुभ दिन।